हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु। आज चाहिँ तिजको भोलिपल्ट गणेश चतुर्थी परेको छ, अर्थात् गणेशको जन्मदिन है। त्यसैले चाहिँ गणेशलाई मनपर्ने लड्डु हैन, तिलको लड्डु अनि 21 सुते बत्ती अनि 21 थरीको फुलहरू तयारी गरेर म चाहिँ जाँदैछु गणेश मन्दिर। अनि आफ्नो बारीमा भएको चाहिँ म 21 थरीको फुलहरू खोज्नको लागि हिँडिरहेको छु है। अनि हाम्रोमा चाहिँ धेरै त छैन, अब 10-12वटा थरीको फुलहरू पाइन्छ होला हैन। अनि बाँकी चाहिँ म बाटोमा टिप्नेछु भनेर आफ्नोमा भएको चाहिँ म टिप्दैछु। यो हजारी फुल पनि फुलिसकेको छ हाम्रोमा चाहिँ हैन। अब भदौ असोजमा फुल्थ्यो नि त, तर हाम्रोमा चाहिँ फुलिसकेको छ। अनि त्यसपछि गएर म चाहिँ सबै फुलहरू टिप्छु। हजारी फुल कति राम्रो देखेको छ है। अनि यो चाहिँ सेतो फुल अनि सबै थरीको फुलहरू छ है। यो सबै फुलहरू म देखाउने छु, हेर्दै जानुहोस् है त। यो फुल चाहिँ मलाई एकदमै मनपर्ने फुल पनि हो कि, किनकि यो गुलाब जस्तो देखिन्छ नि त। अनि एउटा अर्को पनि छ, एउटा पिङ्क कलरको यस्तो राम्रो फुल छ हैन। मलाई चाहिँ एकदमै मन पर्थ्यो कि त्यो फुल पनि। अनि यो चाहिँ सेतै फुल हो, यो पनि अलि सानो खालको छ, यो पनि राम्रो छ। त्यसैले 21 थरीको पुऱ्याउनको लागि मैले यो पनि टिपेँ। यो टिपिसकेपछि चाहिँ एउटा यस्तो राम्रो फुल छ, यो पिङ्क कलरको फुल हैन। मलाई चाहिँ एकदमै मनपर्छ कि यो फुलहरू लगाउन, फुलहरूलाई सेवा गरेर राख्नलाई हैन। त्यसैले चाहिँ यो धेरै फुलहरू छन्, सबै फुलहरू म देखाउने छु है। यो पनि एकदमै राम्रो छ, देख्दा यति राम्रो छ, टिप्न अलि लोभ लाग्छ नि त हैन। तर पनि गणेश भगवानलाई चढाउनको लागि अब टिप्न नै परिहाल्यो हैन, के को लोभ। अनि देख्दाखेरि चाहिँ एकदमै राम्रो थियो फुलहरू हैन। अनि यो चाहिँ एकदमै राम्रो थियो, तर यो चाहिँ सबै झरेर सकिसकेको थियो कि अलि अग्लो ठाउँमा नपुगेर यति गाह्रो भइरहेछ। यो यस्तो राम्रो छ, यो चाहिँ कमल फुल जस्तो छ कि यो चाहिँ। अनि अब चाहिँ सबैभन्दा बेस्ट पिङ्क कलरको फुल टिप्छु है। यो चाहिँ मलाई एकदमै मनपर्छ, यो फुल टिप्न पनि लोभ लाग्छ कि मलाई, यस्तो राम्रो छ नि, यस्तो आनन्दको छ कि दिउँसोमा अल्छी लागेको बेलामा चाहिँ त्यो फुललाई हेऱ्यो भने आनन्द आउँछ कि, कति राम्रो फुल छ हैन। यो चाहिँ नपुगेर मैले दौदौ टिपेँ हैन। त्यसपछि चाहिँ मैले उसमा राखेँ, अब कति थरीको भयो भनेर म हेर्दैछु हैन। अब कतिवटा भयो नपुगेको, म चाहिँ अन्तबाट ल्याउँछु अब भनेर हेर्दैछु। सबै फुलहरू राख्दैछु अर्को प्लास्टिकमा चाहिँ है। धेरै राम्रो राम्रो छ फुलहरू चाहिँ, मलाई टिप्न कस्तो लोभ लाग्ने खालको फुल छ कि है। अब गणेशजीलाई चाहिँ एकदमै खुसी पार्नु पऱ्यो नि त, त्यसैले चाहिँ मैले भएको सबै फुलहरू टिपेँ है। कस्तो राम्रो छ हजारी फुल। यो चाहिँ असोज कार्तिकमा फुल्थ्यो है, तर चाहिँ फुलिसकेको छ यहाँ चाहिँ। अब चाहिँ फुलहरू रेडी पारेर म चाहिँ जान्छु दुबो टिप्नको लागि है। अनि सबै सकेर मैले चाहिँ भिडियो बनाउन पाइनँ। अब चाहिँ हामी लाग्यौँ मन्दिरतिर। यस्तो गर्मी थियो साथीहरू हैन, त्यसैले मैले सबै कुराको भिडियो नै बनाउन पाइनँ कि, अनि याद पनि भएन, बिर्सिसकेको थिएँ कि मैले। अनि अहिले चाहिँ हामी मन्दिर पुगिसकेका छौँ। अनि उहाँ चाहिँ आन्टी हुनुहुन्छ। मन्दिरमा चाहिँ यस्तो गर्मी थियो साथीहरू, लास्टै गर्मी थियो हैन। हामी चाहिँ छाता ओढेर गएको थियौँ। अनि त्यहाँ चाहिँ यति धेरै गर्मी भएर सबै भित्र बसिरहनु भएको छ। अनि हामी चाहिँ अलि ढिलो गएको थियौँ। पूजा गरेको हामी सबै त खिच्न पाइएन हैन, अलिअलि सानो सानो क्लिपहरू खिचेको मैले चाहिँ। अनि बाटोमा फर्किसकेका छौँ अब चाहिँ हामीले पूजा गरेर। अनि घरमा पनि पुग्यो हैन। अब मैले ल्याएको चाहिँ तिलको लड्डु अनि केरा हैन, प्रसाद चाहिँ मैले दिएँ, टिका पनि लगाइदिएँ मन्दिरबाट ल्याएको हाम्रो पति परमेश्वरलाई हैन। अनि हाम्रो पति परमेश्वरले चाहिँ सधैँ रक्षा गरिदिनुहोस् भगवान् गणेश, जय होस्।